नेता हुनका लागि सबभन्दा जबजको बाँसुरी कसले राम्रो बजाउने भन्ने कुरामा जबजको बाँसुरीलाई जबज त्यति मात्रै होइन सिद्धान्त हो भन्यो कसैले, कसैले म सिद्धान्त बनाइदिन्छु जबजलाई भन्यो। मानिलिउँ जबज यस्तो चिज हो कि यसबाट ऊ बनाउन सकिन्छ, उसबाट ऊ बनाउन सकिन्छ जस्तो जबजलाई सिद्धान्त बनाइदिने भने आठौँ महाधिवेशनमा दिए। नौँ महाधिवेशनमा पुग्दा मार्गदर्शक सिद्धान्त बन्यो। मार्गदर्शक सिद्धान्त हामीले जसरी भन्दै आएका छौँ मार्क्सवाद लेनिनवादलाई, त्यसै स्ट्याटसमा हामीले जबजलाई मार्गदर्शक सिद्धान्त भनेको होइन। मार्गदर्शक सिद्धान्त कुन अर्थमा मात्रै भनेका हौँ भने हाम्रा सबै कामहरूलाई मार्गदर्शन गर्दछ है, बाटो देखाउँछ। यो सैद्धान्तिक हिसाबले होइन, व्यवहारिक रूपमा हाम्रा कामहरूलाई बाटो देखाउँछ भन्ने अर्थमा हामीले मार्गदर्शक सिद्धान्तकै रूपमा स्वीकार गर्यौँ। तर यो यसरी डेभलप भएको चाहिँ सिद्धान्त बनाउने, एउटाले सिद्धान्त बनाउनुपर्छ भन्छ, अर्काले मार्गदर्शक सिद्धान्त हो एक कदम अगाडि बढेर भन्छ, जो विरोधी छ उसैले त्यस रूपमा व्याख्या गर्छ। त्यस्तो खालको स्थिति हामीले देख्यौँ। पछि जब चाहिँ हाम्रो होइन भनेर पार्टी विभाजन भएपछि सबभन्दा सजिलोसँग अब कोही कोही त पाँचौँ महाधिवेशनकै बेलादेखि दक्ष प्रजापतिको टाउको भनेर भन्नेहरू स्पष्टै थियो। कोही कोही पछि पार्टी विभाजन भएपछि खुलेर भने हामी जबजवादी होइनौँ, जबजको पक्षमा छैनौँ, जबज मान्दैनौँ भनेर माधव नेपाल लगायतले भने। त्यो राम्रै गरे, साँचो कुरा बोले, तर साँचो कुरा बोल्न उनीहरूलाई यति लामो समय लाग्यो। साँचो कुरा बोल्न। जबज भनेको यो पार्टीको सामूहिक बुद्धिको उपज हो र यो मदन भण्डारीको अगुवाईमा संश्लेषण गरिएको तत्कालीन परिस्थितिको सामना गर्नका लागि, त्यो विकट परिस्थितिको मुकाबला गर्नका लागि हामीले तयार गरेको सिद्धान्त हो, बाटो हो, कार्यक्रम हो, तरिका हो, नीति हो। त्यसबेला हामीले कार्यक्रम भनेर पेश गऱ्यौँ, तर यसमा कार्यक्रम मात्रै छैन, यसमा हाम्रो मौलिकता छ, हाम्रो विशिष्टता छ, यसमा मार्क्सवादी दर्शन छ, यसमा मार्क्सवादी लेनिनवादी सिद्धान्त छ र समयानुकूल ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने नकलवाद होइन, मौलिकताका साथ अगाडि बढ्नुपर्छ भन्ने विचार छ। यी विचारहरू अहिलेसम्म आइपुग्दा हामीले परिपूर्ण जनवाद भनेका छौँ, एउटा कम्प्रेहेन्सिभ डेमोक्रेसी। अर्कोतिर समृद्ध नेपाल, सुखी नेपाली भनेका छौँ, समाजवादलाई ठिक ढङ्गले परिभाषित गरेका छौँ।